नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनको यो नियमित संवाद प्रश्नोत्तरमा तपाईलाई स्वागत छ। म कृष्ण तिमल्सिना। आजको यो बसाइमा पनि हामी स्थानीय तहको चुनाव गर्नका लागि सत्ता गठबन्धनभित्रबाट भइराखेको जालझेल र कानुनी प्रश्न, संवैधानिक प्रश्नलाई देखाएर तल्लो तहलाई जनप्रतिनिधिविहीन बनाउनका लागि भइराखेको राजनीतिक प्रयत्नमा केन्द्रित रहेर संवाद गर्दैछौँ। नेकपा एमालेका नेता आनन्द प्रसाद पोखरेल आज हामीसँग संवादमा हुनुहुँदैछ। स्वागत छ यहाँलाई।
धन्यवाद कृष्णजी।
पृष्ठभूमिमा अनुकूलता त तपाईँहरूकै अनुकूलताको मैले पृष्ठभूमि बताएँ, तर मुलुक स्थानीय तहको निर्वाचन छलेर प्रदेश अथवा केन्द्रको चुनावको लागि केन्द्रित हुनुमा तपाईँहरू बढी जिम्मेवार हुनुहुन्छ होइन यति बेला?
यो छलफल जसरी सुरु गर्दा नै हुन्छ, अनुमान जसरी गर्दा नै हुन्छ। तपाईँले भने जस्तै हामीले 76 साल पौष 5 गते 74 सालको जनमत निर्वाचन बासी भयो। यसले मुलुकको राजनीतिक स्थिरता पनि दिएन, सरकारलाई प्रभावकारी बन्न पनि दिएन। त्यसो भएको कारणले गर्दा अब हिजो हामीले संयुक्त वामपन्थी गठबन्धनबाट बनाएको जनादेशको अब अर्को अल्टरनेटिभ जनादेश खोज्नुपर्छ भनेर सदन विघटन गरेर निर्वाचनको आह्वान गरेकै हो। र अहिले तपाईँको अगाडि उभिरहँदाखेरि जे निर्वाचन अगाडि आएको छ, स्थानीय तहको निर्वाचन, तपाईँले पृष्ठभागमा बताइसक्नुभयो, त्यो निर्वाचन गरेर जानुपर्छ भन्ने हाम्रो मान्यता हो, हाम्रो माग हो। हाम्रो मात्रै मान्यता होइन, हाम्रो मात्रै माग होइन, सिङ्गो मुलुकका जनताहरू र स्थानीय तहविहीन बनाउनु हुँदैन एकातिर, अर्कातिर अन्तर्राष्ट्रिय तागत र नेपालको प्रजातन्त्र सुरक्षित छैन, अस्थिर छ, गभर्नेन्स छैन, आवधिक निर्वाचन गर्न सक्दैन र सधैँ राजनीतिक अस्थिरताको भुमरीभित्र खेलिरहेको छ, संविधान कार्यान्वयन गर्न सक्दैन भन्ने जुन प्रश्न उठाइरहेका छन्। यसपटक हामीले स्थानीय निर्वाचन वैशाख मसान्तभित्र गरिसक्नुपर्ने संवैधानिक र कानुनी व्यवस्था पनि छ, त्यही आधारमा निर्वाचन हुनुपर्छ भन्ने हाम्रो मान्यता हो, माग हो, हामी त्यसमा जोड दिन चाहन्छौँ। तर अहिले सत्ता गठबन्धन, जसलाई हामी परामदेशी सरकार भनेर भन्छौँ, उनीहरूलाई जनतासँग विश्वास छैन, भरोसा छैन, निर्वाचन जितिन्छ भन्ने आशा पनि छैन र त्यही आशा नभएको कारणले गर्दा त्रासले गर्दाखेरि निर्वाचन टाल्न र संविधानभित्र छिद्रहरू खोज्न, ऐनभित्र छिद्रहरू खोज्न, नभएका चिजलाई विषय बनाएर कानुन संशोधन गर्ने, निर्वाचन सार्ने जुन खालको जालजेल र षड्यन्त्र गरिरहेका छन् त्यसको विरुद्धमा हामी छौँ र हामी निर्वाचन कुनै पनि निर्वाचनमा भाग्ने, डराउने होइन। तर अब अहिले हिजो परमादेशी अदालतको सर्वोच्च अदालत परमादेशी यो सरकार र परमादेश जाहेर गर्ने सर्वोच्च अदालतले पार्लियामेन्टको म्याद 5 वर्ष हुनेछ भनेर जुन व्याख्या गरेको छ, त्यसकारण स्वाभाविक रूपले त्यसलाई त्यसैको आधारमा यो सरकार बनेको छ, परामर्शको आधारमा, त्यही फैसलाको आधारमा भन्ने हो भने प्रतिनिधि सभा विघटन गर्ने र अर्को अरू इलेक्सन गर्ने कुनै पनि गुन्जाइस छैन। यति बेला त्यो गुन्जाइस नभएको बेला हामी चाहिँ गुन्जाइस भनेको स्थानीय तहको निर्वाचन गर्ने हो। स्थानीय तहको निर्वाचन गर्ने भएपछि स्वाभाविक स्थानीय तहको निर्वाचन गर्नुपर्छ। तर यो सरकार स्थानीय तहको निर्वाचन नगराउन बाटो खोजिरहनुको अर्थ भनेको कहिल्यै निर्वाचन नगराउन, संविधान र कानुनले र के अरे सर्वोच्चको फैसलाले पनि अर्ली इलेक्सनको म्यान्डेट नदिने अनि भइरहेको स्थानीय तहको निर्वाचन नगराउनु भनेको मैले स्मरण गराउन चाहन्छु, देउवाजीले 59 सालमा स्थानीय तहको म्याद सकिँदाखेरि र त्यति म्याद थपेर निर्वाचन नगरेर 15 वर्षसम्म स्थानीय तहविहीन भएको थियो। अहिले पनि त्यही दोहोऱ्याउने र मुलुकलाई निरङ्कुशतातिर अन्यायवादतिर लाने र संहितालाई कार्यान्वयन नगर्नको लागि जुन खालको षड्यन्त्र गर्छन् त्यो अत्यन्त बेठिक छ, गलत छ र यो परामर्शी सरकारको निरङ्कुशतातर्फ फर्किने र संविधान कार्यान्वयन नगर्ने जुन खालको षड्यन्त्र गर्छन् त्यो षड्यन्त्रको विपक्ष हामी छौँ। त्यसको भण्डाफोर गर्दै
यो अहिलेको प्रश्न त चुनाव कालान्तरसम्म नगर्ने भन्ने नै भएन, 6 महिना अगाडि गर्ने कि 6 महिना पछाडि गर्ने भन्ने मात्रै प्रश्न हो नि, होइन र?
प्रश्न त्यस्तो होइन कि प्रश्न त्यस्तो अहिले
अब सभा र स्थानीय तहको जनप्रतिनिधि र गाउँपालिका अथवा गाउँसभा भन्ने ढङ्गबाट ती शब्दहरूको अपव्याख्या गरेर त्यो छिद्रहरू खोजेर 6 महिना भए पनि पछाडि जाउँ, सङ्गठन अलिकति बलियो गर्न सकिन्छ कि भन्ने एउटा लोभ मात्रै हो नि।
होइन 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 अहिले उनीहरूले निर्वाचन नगर्नु भनेको र उनीहरूले कहिले पनि सङ्गठन बलियो बनाउन सक्दैनन्। भोलि काङ्ग्रेसमै भएका मान्छेहरू, माओवादीमै भएका मान्छेहरू, माधव नेपालकै भएका मान्छेहरू पनि यो अहिले स्थानीय तहको निर्वाचन नगराउने तर्फतिर यिनीहरू गयो भनेदेखि त्यसको विपक्षमा जनता आन्दोलनमा लामबद्ध हुनेछन्। त्यसकारण उनीहरूले त अहिले आत्मघाती काम गर्दैछन्। त्यो चाहिँ कसको इसारामा, के चाहना र के प्राप्तिको लागि उनीहरू आत्मघाती काम गर्दैछन्, त्यो चाहिँ खोजीको विषय छ। मैले अहिले आन्सर गर्न सकिनँ। त्यसकारण यी सङ्गठन बनाउनको लागि, निर्वाचन नगर्नकै लागि मुलुकलाई अझ अस्थिर बनाउन लागि नै गरिएको षड्यन्त्र हो।
अब यो यसमा तपाईँहरू पनि जिम्मेदार हुनुहुन्छ नि। यत्रो गहन विषयमा संसदभित्र बसेर सवाल जवाफ गरिदिएर प्रधानमन्त्रीलाई, मन्त्रीहरूलाई कटघरामा उभ्याएर यी सबै कुराहरू प्रश्न गर्नुपर्ने बेलामा संसदमा तमासा देखाइराख्नु भएको छ, नाराबाजी गरिराख्नु भएको छ। संसद ऐतिहासिक रूपमा बन्धक भनेको छ। अनि प्रचण्डले त्यही भएर भने त्यो बन्धक बनाउनुभन्दा बरु जाउँ प्रतिनिधि सभाको निर्वाचन गराउँ,
प्रचण्डलाई रिफरेन्स दिएर कुरा गर्नुभयो। मैले प्रचण्ड व्यक्तिगत रूपमा मेरो कुनै गुनासो छैन। अहिलेसम्मको प्रचण्डजीको राजनीतिक कोर्सबाट आउँदाखेरि उनी अस्थिर, ढुलमुले, अवसरवादी, आफ्नै हितको लागि जे पनि गर्न पछि नपर्ने कम्युनिस्ट आन्दोलन, मार्क्सवाद र यसको मूल्य मान्यता विपरीतमा उभिने र सत्ता गठबन्धनबाट सत्ता प्राप्तिको जुन अभिष्ट उनको दिमागमा छ, त्यसो भए कारण उनले भन्ने त्यस्तै हो। आज हामी डेमोक्रेसीको कुरा गर्दैछौँ, संविधानवादको कुरा गर्दैछौँ र कानुन राज्यको कुरा गर्दैछौँ र संसदको मूल्य मान्यताको कुरा गर्दैछौँ। संसदको मूल्य मान्यताको कुरा गर्ने हो भनेदेखि हामीले अभ्यास गरेको संसदीय प्रणालीभित्र दलले कारवाही गरेका सांसदहरूलाई स्वरूपले संसद सचिवालयको र सभामुखको काम हुन्छ सूचना सुनाउन सार्वजनिक गर्ने। त्यसो नगरिकन अनि पार्टी फुटाउनलाई अध्यादेश ल्याएर अनि पार्टी फुटाउन सहयोग गर्ने वर्तमान सभामुख नेकपा एमालेको सभामुख हुन सक्दैनन्। सभामुख भनेको संवैधानिक निष्पक्ष स्वतन्त्र व्यक्तिको रूपमा भएछन्। उनी अहिले गठबन्धनको कार्यकर्ताको रूपमा अगाडि आएका छन्। संविधान मूल्य मान्यतालाई हुन त माओवादीहरू संविधान मूल्य मान्यता र यो संसदवादलाई विश्वास गर्दैन भनेर धेरैपल्ट भनिरहेका छन्। त्यसलाई स्थापित गर्नको लागि जुन ढङ्गको अपराधपूर्ण काम गरेका छन् सभामुखले, त्यसो भएका ती सभामुख र संसदीय सर्वोच्चता दलको स्वत्व अस्तित्व र सार्वभौममाथि जुन चुनौती दिएको छ त्यसलाई कायम गर्नुपर्छ भनेर हामीले सदन अवरुद्ध गरेको हौँ। जबसम्म सभामुख भइरहन्छन्, जबसम्म त्यो गल्ती अहिलेको संसदले, संसदको नेता सभामुखले सच्याउँदैन, तबसम्म यो आन्दोलन जारी रहन्छ, कायम रहन्छ।
गतिरोध कायम रहन्छ।
यो कुनै यो मूल्य चल्दैन, यो त चल्दैन, प्रष्ट रूपमा चल्दैन।
भनेपछि यो संसद त अहिले नचल्ने भयो भनौँ न, अब चल्दैन संसद।
किन हामी यो मूल्य मान्यता, हामी हिजोदेखि डेमोक्रेटिक एक्सर्साइज हामीले बनाएको संविधानको सर्वोच्चता स्वीकार गरेका छौँ, संसदीय सर्वोच्चतालाई स्वीकार गरेका छौँ, स्वीकार गरेपछि त्यसको मूल्य मान्यता राख्ने। अहिले त रमाइलो भएको होला साथीहरूलाई, दल बदल गरी पार्टी फुट्यो आनन्द मानेका होलान्। यो रोग त भोलि पनि रहन्छ। त्यस कारण आजको लडाइँ र अन्तिमसम्मको लडाइँ भनेको संसदीय सर्वोच्चता र दलको सदनभित्रको सम्प्रभुता कायम गर्नलाई गरेको सङ्घर्ष हो। यो सङ्घर्षमा अरूले पनि साथ दिनुपर्छ। अहिले रमाइलो मानेर हुँदैन। भोलि यो रोग काङ्ग्रेसलाई पनि सर्छ, अरू दलहरूलाई पनि सर्छ। यसमा सिकाइ छैन। अझ नेकपा एमाले तात्न पायो भयो, नेकपा एमाले कमजोर गर्न पायो, कम्युनिस्टलाई कमजोर गर्न पायो, मार्क्सवादी विचारलाई निस्तेज गर्न पायो भयो, अनि त्यसपछि कम्फर्टेबल सरकारवालाहरूले र त्यसलाई यो समीकरण बनाइदिने, यो उचित बनाइदिने, के अरे गठबन्धन बनाइदिनेहरूलाई सन्तोष दिनको लागि खेलेको मात्रै मूल्य
अब अहिले यति बेला तपाईँहरू जनताको बिचमा के एजेन्डा लिएर जानुहुन्छ भने जनताले 2/3 नजिकको सरकार 5 वर्ष चलाऊ, मुलुकलाई समृद्ध बनाऊ, स्थायित्व देऊ, विकास गर भनेर त्यत्रो जनमत दिएर पठाएको, त्यही जनमतले थिचिएर तपाईँहरू छिया छिया हुनुभयो। अनि फेरि जनताको बिचमा जाने, हामी अहिले चुनावमा जानु पर्यो, हाम्रै बहुमत आउँछ, हामी नै शक्तिशाली भएर आउँछौँ भनेर तपाईँहरू
यो मैले भनेको होइन, जनताले होइन।
जनताको बिचमा चाहिँ के एजेन्डा लिएर जानुहुन्छ के तपाईँहरू?
हामी तपाईँले बिर्सिनुभयो, हामी जनताको बिचमा छौँ, जनतासँगै छौँ, जनताको साथमै छौँ। जनता हिजो पौष 5 गते हामीले सदन विघटन गर्दा पनि हाम्रै साथमा थिए। ठुला ठुला जनसभा र जनसहभागिता तपाईँले देखिसक्नुभएको छ। त्यसैले अतालिएका अहिलेका गठबन्धनवालाहरू त्यसैको धङधङ्गी अहिले पनि छ। अहिले हामी किन के मुद्दा लिएर जान्छौँ भने हामीले हिजो प्रचण्डसँग संयुक्त वामपन्थी गठबन्धन गर्न र त्यसको भोट माग्दाखेरि हामीले कमी गरेछौँ हो, त्यो गठबन्धन टिकेन र केपी ओली र नेकपा एमाले जुन खालको चारवटा मुद्दा लिएर राजनीति गरिरहेको छ, जनतालाई सशक्तिकरण गर्ने अभियान थालेको छ, त्यो मुद्दा कार्यान्वयन गर्ने हो भनेदेखि हामीले फेरि केपी ओली नेकपा एमालेलाई बहुमत दिनुपर्छ भने जनताहरू आतुर छन्। ती मुद्दाहरू के के हुन् भने पहिलो नम्बरमा हामीले राष्ट्रियताको सुदृढीकरण गर्ने, राष्ट्रिय एकतालाई कायम गर्ने, नेपालको सार्वभौमिकता अखण्डताको रक्षा गर्ने र गुमेको हाम्रा भूमिहरू फिर्ता गर्ने जुन कदम हामीले चालेका छौँ त्यसप्रति नेपाली जनताको विश्वास छ। जुन ढङ्गले भारत वेष्टित मुलुकलाई भूपरिवेष्टित मुलुक बनाउने, ल्यान्डलक कन्ट्री ल्यान्डलिक कन्ट्री गराउनको लागि जुन हामीले भूमिका खेलेका छौँ त्यसमा नेपाली जनताको विश्वास छ। नम्बर 1। नम्बर 2, यो संविधान किसनजी, यो संविधान कसैलाई पनि माया छैन।
यो संविधानको माया जे छ हामीसँग मात्रै छ। किन मैले यसो भने तपाईँले प्रश्न गर्नुहोला किन हामी त्यसो भन्दैछौँ भने यो संविधान हाम्रो अन्तर्राष्ट्रिय प्लेयर्सहरू यो संविधानको विपक्षमा थिए र यहाँका केही स्वार्थी मुलुकलाई अलगाववादी धारमा लिएर जानुपर्छ भन्ने सोच्ने केही तत्त्वहरूलाई साथमा लिएर उनीहरूको उक्साहटमा हामीले नाकाबन्दी पनि भएका छौँ। त्यसको प्रतिवाद हामीले गरेर संविधान बनाएका छौँ। त्यसो नेपाली काङ्ग्रेस धर्मनिरपेक्ष चाहिएको छ, उसलाई यसमा संविधान संशोधन गर्न उसलाई चाहिएको छ। माओवादीहरू एकल जातीय पहिचानसहितको आत्मनिर्णयको अधिकारको धङधङभित्र अहिले पनि बाँचिरहेका छन्। जातीय सद्भाव बिथोल्नेहरू, साम्प्रदायिक दङ्गालाई बढावा दिनेहरू अहिले पनि यो समाज यो संविधानको विरोध गरिरहेका छन्। राजतन्त्रवादीहरू, राप्रपाहरू यो संविधानको विरुद्धमा छन्। त्यही यो संविधानको माया छ, रक्षा गर्नुपर्छ, कार्यान्वयन गर्नुपर्छ। नेकपा एमाले मात्रै हो। नेपाली जनताले आफ्ना 31वटा मौलिक हक संविधानमा समावेश भएको कारणले यो संविधानको रक्षा पक्षमा नेपाली जनताहरू छन्।
अब जसका जसका एजेन्डा संविधानमा समेटिएका छन् उनलाई चाहिँ माया नभएर तपाईँहरूलाई माया हुन्छ।
त्यसको साथै कसको मुद्दा समेत माओवादीको दाबी गरेदेखि त किन यो हरकत गरिएछ?
माओवादीले दाबी गर्दैन? सुशील कोइरालाको नेतृत्वमा संविधान जारी भएको होइन?
कसको नेतृत्वमा होइन, कसको नेतृत्व? त्यो संविधानको सम्झौताको संविधान थियो र हाम्रो नेतृत्वमा भएमा हुन्छ, यसको रक्षा हामीले मात्र, उनीहरूलाई कुनै मतलबै छैन। किन पटक पटक संविधान संशोधन गर्नुपर्छ भने त उनीहरूले माग उठाए, मुद्दा उठाए, सदनमा गरे, अहिले पनि त्यही मुद्दा उठाइरहेका छन्।
त्यो प्रयत्न त तपाईँको पार्टी अध्यक्षले पनि गरे हो नि, होइन?
अनि प्रयत्न होइन, हामीले त अर्काको मागलाई चाहिँ कम्ती सिस्टमलाई अलिकति लिएर जानलाई चाहिँ त्यो त जहिले पनि गर्छौँ, अहिले पनि गर्छौँ।
आवश्यकताको सिद्धान्त अनुसार हामी गर्छौँ भनेर गरेकै हो।
यो संविधानमा त्यस्ता चिजहरू रहे संसद हिजो किन अनुसूचित संशोधन गऱ्यौँ नि हामीले, आवश्यकता सिद्धान्त भनेको त्यही हो। भोलि पनि त्यस्ता चिजहरू आयो भनेदेखि हामी संशोधन गर्छौँ। किन संविधान भनेको संशोधनीय होइन, संसदमा संविधान संशोधन गर्न सक्ने संसदीय प्रक्रिया संशोधन हुन सक्छ। त्यस कारण हामी आवश्यकता छ अहिले पनि, तर के भने यो पहिलो कारण गर्नुपर्छ। अहिले 6 वर्ष मात्रै भयो संविधान बनाएको, 6 वर्षभित्रमा यसको संविधानको मैले कुनै पनि डिमेरिट देखेको छैन, कमजोरी देखेको छैन। त्यही अहिले पहिलोचोटि यसलाई कार्यान्वयन गर्ने लिएर जाने र जुन मुद्दाहरू छन् त्यो मुद्दाहरूलाई संशोधन गर्नुपर्छ। हामी जनता स्वयं संविधान संशोधनलाई भोट दिनुहोस् भनेर जनतालाई जान्छौँ। हामी संविधान संशोधनको लागि भोट माग्दैनौँ। हामी संविधानको कार्यान्वयन, सुदृढीकरण, सबलीकरण र त्यसलाई जनताको जीवनमा संविधानलाई उतार्ने गरी जानुपर्छ र हामी जनताको पक्षमा भोट माग्छौँ। त्यसपछि समृद्ध नेपाल र सुखी नेपालीको चाहना हो, जुन त्यो अभियान हामीले थालेका थियौँ। हाम्रो सरकार बनेको बेला हाम्रो प्रधानमन्त्री केपी ओलीले, त्यो तत्कालीन प्रधानमन्त्री केपी ओलीले यो कुरो अभियान थाल्नुभएको थियो। हामीले घोषणा गरेका थियौँ यो 22सम्म ग्रेजुएसन गर्ने भनेको। हामी सरकारबाट बाहिर गयौँ, अब ग्रेजुएसनको प्रश्नै छैन हो। त्यसो भए हामीले सन् 2030 सँगै दिगो विकास लक्ष्यलाई पुरा गर्नुपर्छ भने त्यसलाई प्रतिबद्धता नेपालको आय स्तर, मध्यम स्तर आय स्तर बनाउँछौँ भनेर हामीले भनेका थियौँ। $5000 प्रति व्यक्ति आम्दानी बनाउँछौँ। ती एजेन्डा पनि स्थगित भएका छन्। त्यसको विरुद्धमा अहिलेको गठबन्धन सरकार लागेको छ र त्यसपछि उत्पादन वृद्धि, प्रति व्यक्ति आम्दानी स्थापना हुने बित्तिकै सामाजिक न्याय कायम हुन सक्दैन। त्यसकारण सामाजिक न्यायसहितको समतामूलक समाज बनाउने, अर्को छ समाजवादी मूलक अर्थतन्त्र निर्माण गर्ने प्रतिबद्धता नेकपा एमालेको।
त्यसको लागि तपाईँहरूलाई फेरि भोट हाल्नु पर्यो।
त्यसको लागि जनताको बीचमा हामी जनता जान्छौँ, यी मुद्दालाई जनतालाई बुझाएका छौँ, जनताले यसको समर्थन गरेका छन् र जनताले चुनावको माग गरेका छन्।
अब हिजो ल ठिकै छ, हिजो भोट हाल्दै गर्दा माओवादीको त्यो धारलाई त सँगसँगै डोराएर गल्ती गरिएछ अरे। अब अहिले आजका दिनमा त तपाईँले पार्टीको राजनीतिमा त्यत्रो योगदान गरेका झलनाथ खनाल, माधव कुमार नेपालहरूलाई त जोगाउन सक्नु भएन भनेपछि त्यो एजेन्डा र त्यो प्रतिबद्धता नेकपा एमाले बोक्छ भनेर विश्वास कसरी गर्ने?
अब माधव नेपालजी र झलनाथजीहरू हिजो नेकपा एमालेको ब्याजभित्र पार्टीको अध्यक्ष भएर मुलुकको प्रधानमन्त्री भएर बसेपछि र मुलुकको नेतृत्व गरेको मान्छे पार्टी विभाजन गरेर जान्छन् भने कसको सेवाको लागि? पहिलो प्रश्न, कसलाई रिझाउँदैछन्? उनीहरूले नपाएको के थियो नेकपा एमाले?
केपी ओलीको तानाशाही प्रवृत्ति भयो, एकलोटी पार्टी चलाए, बोलीको सुनवाई भएन।
वाहियात, वाहियात। किनभने हामीले के गल्ती गरेछौँ भने हामीले त छलफल गर्नुपर्ने, बहस गर्नुपर्छ। प्रधानमन्त्री भइसकेका, पार्टी अध्यक्ष भइसकेका मान्छेहरूलाई अब पार्टीको केन्द्रीय समितिमा ल्याउने होइन, अविभागीय संरचनाभित्र राख्नुपर्ने रहेछ। जो पार्टी अध्यक्ष हुन्छ त्यसरी चाहिँ 5 वर्ष नेतृत्व गरेर अगाडि गरे मात्रै यो संविधानको रक्षा हुन्छ, संसदीय प्रणालीको रक्षा हुन्छ, पार्टीको एकता रक्षा हुन्छ भन्ने कुरा स्थापित भइसकेको छ। उनीहरू आफू भए सबै कुरा हुने, आफू नभइसकेपछि व्यक्तिको तानाशाहभन्दा पार्टी फुटाउने काम गरे। आज मेरो प्रश्न उनीहरूलाई, कम्युनिस्ट पार्टी फुटाउन कसले चाहन्थे? कसको सेवा गर्दै हुनुहुन्छ? केपी ओलीको अपराध के? राष्ट्रका सुदृढीकरण गर्ने, संविधानको कार्यान्वयन गर्ने, समृद्ध नेपालको अभियानलाई सार्थकता बनाउने, सामाजिक न्याय स्थापना गर्ने, यही चिज अपराध भयो होइन उनीहरूको अगाडि? यी चिजलाई विघटन गर्न को चाहन्थे? मुलुकमा अस्थिरता खडा गर्ने, मुलुकको आत्मनिर्भर अर्थतन्त्र बनाउन नदिने को हुन्? अन्तर्राष्ट्रिय प्लेयरहरू जो कम्युनिस्ट विरोधी छन्, वित्तीय एकाधिकार पुँजीवादका पक्षपातीहरू छन्, मार्क्सवादका विरोधीहरू छन्। ती तागतहरू हुन् जो जनताको बहुजनको विपक्षमा छन्, ती तागतहरू हुन्। ती तागतहरू भने को हुन्? स्वाभाविकले पुँजीपन्थीहरू हुन्। स्वाभाविकले हाम्रो दक्षिणपन्थीको छिमेकी पनि नेपालमा कम्युनिस्ट सरकार आएको अहिले संस्थान पनि हेर्न चाहँदैन र अन्तर्राष्ट्रिय प्लेयरहरू, ग्लोबल प्लेयरहरू, अमेरिकी साम्राज्यवाद जस्ता चिजहरू पनि कम्युनिस्ट पार्टीको सरकारमा आएको देख्न चाहँदैन।
अब तपाईँले यहाँनिर जस्तो अब केपी ओलीको सरकार अथवा गिराएर नेकपा एमालेलाई अथवा साबिकको नेकपालाई विभाजित गरेरै भए पनि आखिर अहिले सरकार त शेरबहादुर देउवा प्रधानमन्त्री मात्रै हुन् बाबा भनिराखेकै छन् प्रचण्डले।
यसो भएको कारणले गर्दाखेरि
यो सरकार त मेरो हो, मेरो नियन्त्रणमा छ, मैले जे भने त्यही, उठ भने उठ, बस भने बस भन्छ प्रधानमन्त्री अथवा यो सरकार भनिराखेका छन् भन्दा कम्युनिस्टकै नेतृत्वको सरकार बनिराखेको छ त।
हो बिचारा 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 मलाई दया लाग्छ। म एउटा प्रश्न भनौँ, तितो होला, अब पनि मान्छेले भ्रम नहोस्, माधव कुमार नेपाल र प्रचण्डहरू कम्युनिस्ट हुन सक्दैनन्। एउटै चुनाव चिन्हबाट चुनाव लडेर अनि पार्टी एकता गरेर अनि त्यसपछि कम्युनिस्ट पार्टीको सरकार बनाउँदा त्यो सरकारको विरुद्धमा सामन्तका अवशेषहरू, यथास्थितिवादीहरू, दक्षिणपन्थीको नेतृत्व गर्ने नेपाली काङ्ग्रेस नेता बानेर जहाँ चाहिँ मेरो नेतृत्वमा सरकार छ भन्नु त त्यो सपनामा खिर खाए जस्तो हो। त्यसकारण ती मान्छे, ती आत्माहरू जो कम्युनिस्ट सरकार ढालेका छन् ती कम्युनिस्ट हुनै सक्दैनन्। घोर अवसरवादी, घोर दक्षिणवादी, प्रायोजित ढङ्गले कम्युनिस्ट पार्टीका कम्युनिस्ट आन्दोलन र कम्युनिस्ट पार्टी र मार्क्सवाद विरोधीहरूको बरियाहरू हुन्, राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिक्रियावादीका साझा एजेन्टहरू हुन्। त्यहाँदेखि अब पनि उनीहरूलाई कम्युनिस्ट भनेर चाहिँ मुलुकका जनतालाई दिग्भ्रमित गर्ने र कम्युनिस्ट आन्दोलन कमजोर गर्ने र कम्युनिस्ट सरकार बनाउने अवसरबाट मुलुकलाई विमुख राख्नुको लागि उनीहरूलाई चाहिँ पालीपोसी नेपाली समाजभित्र प्रक्षेपण गरेको तागत हो। त्यसकारण उनीहरू कम्युनिस्ट हुन सक्दैन।
दक्षिणले प्रक्षेपण गर्यो, प्रक्षेपण गर्यो, अमेरिकाले गर्यो, चीनले गर्यो, तपाईँहरूले लगाउने औँलो ठडाउनु त यिनै शक्ति हुन्।
कम्युनिस्ट विरोधी तागत, कम्युनिस्ट विरोधी तागत होइन, कम्युनिस्ट विरोधी तागत भन्दाखेरि को को हुन् परिभाषाहरू त्यो तपाईँले प्रष्ट तपाईँ देख्नुहुन्छ। त्यसमा राष्ट्रिय प्लेयरहरू पनि छन्, राष्ट्रिय तागत पनि छन्, अन्तर्राष्ट्रिय तागतहरू पनि छन् र मार्क्सवादको नाम सुन्न नसक्ने, समाजवादको लाई हेर्न नचाहने, मुलुकमा वित्तीय एकाधिकार र पुँजीवादको प्रक्षेपण गरेर मुलुकको गरिब र धनीको खाडलाई ठुलो बनाउने र अस्तित्व खडा गर्ने, विकास समृद्धि हुन नचाहने तागतहरूलाई मैले इङ्गित गरेको हुँ। ती भारतका हुन सक्छन्, ती अमेरिकाका हुन सक्छन्, ती पश्चिमी युरोपका हुन सक्छन्, जो पनि हुन सक्छन्।
अहिले अब चुनावकै प्रसङ्गमा फर्किँदाखेरि चाहिँ संविधान र निर्वाचन सम्बन्धी ऐन 2073 मा त्रुटि रहेछ होइन?
छैन संविधानको
अहिले आइराखेको व्याख्या के त, कानुनी व्याख्या?
यो त मैले भनौँ अन्यथा होला, कडा पनि होला। कानुन पढ्न नजान्नेहरू, पढेर बुझ पचाउनेहरू, के अरे संविधानवादलाई अस्वीकार गर्नेहरू र ऐनको परिभाषालाई बुझ्न नचाहनेहरू, त्यस्ता मान्छेले गरेको अपव्याख्या हो, कुतर्क हो। म किन त्यसो भनिरहन्छु भने संविधानको धारा 225 मा जुन के अरे पालिका गाउँसभा र नगरसभाको र वडा सभाको निर्वाचन गर्नुपर्छ भनेको सन्दर्भमा कार्यपालिका र गाउँसभा बेग्ला बेग्लै हुन्।
गाउँसभा र नगरसभाको फरक हुन्।
त्यसकारण निर्वाचन वैशाख मसान्तभित्र गर, त्यसको कट अफ डेट जेठ 6 गतेभन्दा उता जान सकिँदैन 2069 साल, त्यसको 6 महिनाभित्र गाउँसभा गर, गाउँसभाको निर्वाचन गर भनेर गरेको व्याख्यालाई गलत ढङ्गले परिभाषित गरेर यो मुलुकलाई चाहिँ गुमराह पार्ने र जनतालाई गुमराह पार्ने काम गरेका छन्। अनि मलाई त दया लाग्छ, म पनि कानुनको विद्यार्थी हुँ, कानुनको चाहिँ मलाई के दया लाग्छ भने वरिष्ठ अधिवक्ता भन्नेहरू, महान्यायाधिवक्ताका पहिले जागिर खाएकाहरू र अहिले जागिर खानेहरूले संविधान नबुझेर होइन, सत्ता पक्षको दलाली गरेर चुनाव नचाहने तत्त्वलाई रिझाउनको लागि चाहिँ प्रायोजित ढङ्गले यो गलत व्याख्या गरेर यो ठाउँमा मुलुकलाई चाहिँ स्थानीय तह विहीन गर्ने र संहिता कार्यान्वयन नगर्ने जुन खालको षड्यन्त्र गरेका छन् ती चाहिँ संविधान, राष्ट्र र लोकतन्त्रका शत्रुहरू हुन्। त्यस्तै व्यक्तिहरूको सल्लाहलाई सकारात्मक रूपमा लिएर चाहिँ सरकारका प्रधानमन्त्री र हाम्रा दलका नेताहरू चुनाव सार्ने जुन खालको जुन षड्यन्त्र गरिरहेका छन्, यो षड्यन्त्रलाई सिङ्गो नेपाली जनता, नेपालका कानुन व्यवसायी, संविधानवादका पक्ष पोषण गर्ने मान्छेहरू, मुलुकको कानुनलाई कार्यान्वयन गर्नुपर्छ भन्ने मान्छे एकसाथ आन्दोलन गर्नुपर्छ।
त्यो स्थानीय तहको चुनाव भएको मिति मैले कहिले मान्ने? असोज मान्ने, वैशाख मान्ने कि जेठ मान्ने त?
त्यो स्पष्ट कानुन व्यवस्था, जुन दिन चुनाव सुरु भयो त्यसलाई कट अफ डेट मान्ने, पहिलो, अरू सेकेन्ड थर्ड पहिले पनि भएका छन् यस्ता चुनावहरू, पटक पटक हामीले धेरै मितिमा गरेका चुनावहरू छन्।
अब
त्यसकारण जुन पहिलो निर्वाचन सुरु भयो, जुन दिन रिजल्ट भयो पहिलो निर्वाचनको, त्यही कट अफ डेट, त्यो प्रष्ट कारण वैशाखलाई मान्नुपर्छ, कानुन व्यवस्था त्यही छ।
यसो वैशाखलाई मान्नु पर्यो।
त्यसो भएको कारण यी चिजहरूको जुन खालको चाहिँ व्याख्या परिभाषा हेर्नुहोस्, यो त अत्यन्त निर्वाचनबाट भाग्ने र संविधान कानुन कार्यान्वयन गर्न नचाहने, परामादेशी गठबन्धन सरकारको
मान्छे दलीय गन्ध मात्रै देख्नुहुन्छ तपाईँहरू यसमा।
दलीय गन्ध होइन, त्यो यो सरकार असक्षमता, कायरता, जनतासँग भाग्ने र जनता देखो कि जनता फोबिया भएका मान्छेहरूको यो दुष्प्रयास हो।
यो दुष्प्रयासमा त्यसो हो भने शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालको फोबियाको त्यो पछि लागेर प्रभावित भएर यो गरिराखेका छन् भनिराख्नु भयो।
म कसको पछि लाग्यो नि, यिनीहरू साझा प्रवक्ता, म एक्लै अर्का छुट्याउँदै छुट्याउँदिनँ। म शेरबहादुर देउवाको अनुहार, प्रचण्डको अनुहार, माधव नेपालको अनुहार अरू प्लेयर्समा उस्तै देख्छु। यिनीहरू निष्कर्ष समय बसाइ गरेको निष्कर्ष किन यिनीहरूलाई छुट्याउनु पर्यो? त्यस कारण मैले प्रचण्डलाई ठ्याक्कै शेरबहादुर देख्छु, म त्योभन्दा दायाँ बायाँ देख्दिनँ। शेरबहादुरको वर्गीय चरित्र, राजनीतिक चरित्र त्यो जे हो त्यही हो प्रचण्ड र माधवको राजनीतिक चरित्र, त्यसलाई फरक छुट्याउनु पर्ने जरुरी छैन। नाम र नेम प्लेट र निर्वाचन आयोग जेसुकै झन्ड्याउन्, तर वर्गीय स्वार्थ उनीहरूको इन्ट्रेस्टको आधारमा एउटै हुन्। त्यस कारण म यिनलाई छुट्याउँदिनँ। त्यस कारण मुलुकमा दुईवटा पार्टी छन्, एउटा गठबन्धन, एउटा नेकपा एमाले, त्यो फरकै छैन। त्यति मुलुक यिनी दुईटा तागतको बिचमा
आज यो बहस हुँदै गर्दा तपाईँहरूलाई यो संविधान अथवा कानुन बनाउँदै गर्दा निर्वाचनको मिति तोक्ने अधिकार चाहिँ निर्वाचन आयोगलाई दिनुपर्छ है भनेर त्यतिखेर कतिपय विज्ञले सुझाव दिएका थिए नि, त्यो नराख्दाखेरिको रिजल्ट आज भोगिराखेको हामीले।
स्वाभाविक। म त्यतातिर जान्न अहिले, किनभने
यो अधिकार निर्वाचन आयोगलाई दिएको भए यति धेरै झमेला हुँदै हुँदैन थियो।
निर्वाचन गर्दाखेरि निर्वाचन आयोगले मात्रै गर्न सक्दैन, सरकारको सहयोग चाहिन्छ, शान्ति सुरक्षा सुव्यवस्थाको पनि दुवै व्यवस्था हुनुपर्छ। त्यसकारण निर्वाचन संवैधानिक आयोग र सरकारको बिचको समन्वय होस् भनेर सरकारप्रति अविश्वास नगरेर हिजो हामीले त्यो कानुनको व्यवस्था गरेका हौँ है। अब यस्तै मतिभ्रष्ट
यो तिकडमबाजी गर्नुभन्दा त बरु निर्वाचन आयोगले सरकारसँगको समन्वयमा मिति तोक्न सक्थ्यो नि त।
त्यो भोलिको छलफलको भोलिको छलफल त हामीले शक्ति सन्तुलनमा संवैधानिक आयोग र सरकारको बिच शक्ति सन्तुलन र समन्वयको लागि गरेका हुन्, किन यी एकअर्काका परिपूरक हुन्। भिन्न के अरे सङ्गठनिक ढङ्गले भिन्न देखिए पनि कार्यान्वयनको हिसाबले एकअर्काका पूरक हुन् भन्ने हाम्रो बुझाइ छ, अहिले पनि त्यही बुझाइ छ। त्यसकारण म अहिले यो सरकारका मान्छेले बदमासी गरौँ भनेर अहिलेको ऐनकै प्रक्रियालाई प्रश्नचिन्ह खडा गर्न म चाहन्न।
अर्को एउटा तर्क गरिराखेका छन् सत्ता गठबन्धनले अथवा परामर्श दिनेहरूले, तीन तहकै चुनाव एकैचोटि गरौँ, 25-30 अर्ब खर्च गर्नुभन्दा 10-15 अर्बमा चुनाव गर्न सकिन्छ, व्यवस्थापन पनि सजिलो, खर्च पनि कम, मितव्ययी ढङ्गबाट निर्वाचनमा जाउँ। त्यो विषयमा विशेष गरी माधव कुमार नेपालहरूले पहल चलाइराखेको अथवा तर्क दिइराखेको अवस्था छ।
त्यो पहल चलाइराखेका छन्।
खर्च कम गर्नका लागि व्यवस्थापकीय हिसाबबाट यो गर्दा के हुन्छ? आपत्ति के हो तपाईँहरूलाई?
पहिलो कुरा मेरो प्रश्नलाई प्रजातन्त्र, प्रजातान्त्रिक मूल्य मान्यता, जनअधिकार र जनपरिचालन गरेर विकास गर्ने प्रश्न ठुलो कि पैसाको प्रश्न ठुलो हो? हामी हिजो पैसाको कुरा होइन, विकासको कुरा होइन, हामी जनअधिकारको लागि लडेको, स्थानीय तहलाई आत्मनिर्भर र सशक्तिकरण गरेर उनीहरू मार्फत विकासको अभियान थालन गरेर मुलुकको गरिबी निवारणको लागि हामीले यो संहिता र संविधान ल्याएका हौँ। त्यसकारण आज पैसाको तुलना गरेर कथित गोहीका आँसु चुहाउनेहरू स्वयं निरङ्कुशताका पहरेदारहरू हुन्, जनताद्रोही हुन्।
तीन तहको निर्वाचन एकैचोटि सम्भव छैन।
म चुनौती दिएर भन्छु, एउटा त अहिलेको संविधान र कानुनी व्यवस्था अनुसार त्यो सम्भव छैन। पहिलो कुरा हामीले त्यसैमा टेकेर कुरा गरिरहेका छौँ। हामी सर्वोच्च अदालतले हाम्रो विरुद्धमा फैसला गरे पनि त्यो फैसलालाई आलोचना ढङ्गले स्वीकार गरेका छौँ। त्यस कारण हामीले त्यसैमा टेकेर जाने हो अहिले, किनभने यो परामर्शी सरकार छ र हाम्रो पार्टीलाई अध्यक्षमा फुटाएको छ भनेर पनि हामीले त्यसलाई टेकेर गएका छौँ, हाम्रो असहमतिहरू होला। त्यहाँदेखि अहिले हामी स्थानीय तहको निर्वाचन हो, स्थानीय तहको तिनै तहको निर्वाचन गर्ने पर सार्ने भनेको निर्वाचनै नगर्नको लागि गरेको फेरि पनि दोहोऱ्याएर भन्छु षड्यन्त्र हो। त्यहाँदेखि यसमा हामी भ्रम पर्नु हुँदैन। म के भन्छु भने किनजी, अब यी अपराधपूर्ण गतिविधि, प्रजातन्त्र र संविधानको विरुद्ध अपराधपूर्ण गतिविधिहरू गठबन्धनले गरेका छन्, त्यसको मात्रै हामीले चर्चा गरेर हामी अगाडि जान सक्दैनौँ। तर हामीले यिनलाई जनताको कठघरामा यो अपराधपूर्ण षड्यन्त्रको भण्डाफोर गर्नुपर्छ र यिनीहरू जनद्रोही हुन्, संविधानद्रोही हुन्, राष्ट्रद्रोही हुन् र समृद्धिको यात्राका द्रोही हुन्, सामाजिक न्यायको विपक्षमा छन्, सामाजिक सद्भावहरू खल्याउन चाहन्छन्। यी तबकालाई मुलुकबाट सधैँको लागि नेपाली जनताको जनमतद्वारा पराजित नगरेसम्म मुलुकको स्थायित्व पनि कायम हुँदैन, प्रजातन्त्र पनि कायम हुँदैन। हिजो हामीले संयुक्त वामपन्थी गठबन्धन बनाउने जुन खालको प्रयास गरेका थियौँ त्यो प्रयासै बाधक भएको छ। है, तपाईँले एकपल्ट मलाई सोध्नुभएको थियो के मुद्दा लिएर जनताको बिचमा जाने भनेर। म तपाईँलाई भन्छु, जनता त मैले धेरै मुद्दाहरू हामीसँग छन्, त्यो लिएर जान्छौँ। जनता हामीलाई स्वागत गर्न पर्खिरहेका छन्। यही जनता स्वागत गरेर पर्खिरहेको कारणले गर्दाखेरि यी गठबन्धनवालाहरू तर्सेका छन्। त्यसमा
राष्ट्रिय सभाको चुनावमा बढार दिइहाले तपाईँलाई।
यो त बासी जनमतको अभिव्यक्ति हो, यति उनीहरूले खुसी हुने।
हामीलाई गाली गर्ने पनि यति हो, हामीले यो परिणाम त स्वीकार गरेका छौँ। धन्न हाम्रो कमी हुँदा हुँदा पनि एक नम्बर एक सिट भए नि त्यहाँका मतदाता जिते। त्यति मात्रै होइन, हामी विपक्षमा छौँ, विपक्षमा हुँदा पनि सातै प्रदेशमा हामीले प्राप्त गरेको हामीसँग कायम भएको मतभन्दा बेसी मत आएको छ। यी बागमतीमा स्थानीय तहमा एक मत बेसी आयो र प्रदेशमा 4 मत बेसी आएको छ। हामी कहाँ यी अहिले गठबन्धनभित्रै हुँदाखेरि पनि हामी उनीहरूका गणितभन्दा बेसी मत प्राप्त गरेका छौँ। यसलाई त हामीले उपलब्धि ठानेका छौँ। यो हामीले सरकार यो बासी हिजोको संयुक्त वामपन्थी गठबन्धन बनाएर अनि हाम्रो पार्टी फुटाएर चोइटेर गएका मान्छेहरूको बिचमा आएको गणित न हो, त्योभन्दा अरू त होइन। त्यसमा यसमा हामीलाई
यसले स्थानीय तहमा प्रभाव त पारिहाल्छ नि।
के पार्छ
स्थानीय तहको चुनावको कुरा गरिराख्नु भएको छ, त्यत्रा जनप्रतिनिधि यतातिर आइराखेका छन्,
स्थानीय तह त त्यो केही सरकार छैन। हाम्रो जनप्रतिनिधि जस्तो
सूर्य चुनाव चिन्ह लिएर चुनाव लडेकाहरू आएका छन्।
बागमतीमा हाम्रो 133 थिए, 16 जनाका छन्, 117 त हामीले प्राप्त गऱ्यौँ यत्रो उसभित्र। र हाम्रो उसमा हामीले आफ्नो अधिकारमा 43 थिए, मत 47 प्राप्त गऱ्यौँ प्रदेशसभामा, हाम्रो 56 मत थिए, म 9वटा घटेछन्। यसलाई कति प्रभाव पार्छ भन्दाखेरि यी त जनताबाट अबहिष्कृत भए, जनतामा सूर्य चिन्हबाट निर्वाचन जितेर जुन खालको अपराध गरेर पार्टी फुटाउने गर्छन् त्यसको आइन्सर जनताको बिचमा दिनुपर्छ। यी चिजले हामीलाई के अर्थ राख्दैन। आज हिजोको जुन जनमत छ र को को जोडिएर यो जनमत प्राप्त गरेको यो जनमत गर्दैन।
अन्त्यमा
अब नयाँ जनमत नयाँ सिराबाट सुरुवात गरेको छ र हामीले स्थानीय तहदेखि जिल्लासम्म र राष्ट्रसम्म अधिवेशन सम्पन्न गरेर कमिटी चुस्त दुरुस्त बनाएर अगाडि बढेका छौँ र जनताहरू जतिबेर पनि जुनसुकै निर्वाचनको पनि फेस गरेर नेकपा एमाले र सूर्य चिन्ह जिताउन आतुर भएर आएका छन्।
अब यो अन्त्यमा स्थानीय तह, प्रदेश अथवा सङ्घको निर्वाचनका सन्दर्भमा अहिले भइराखेको यो जालझेल लम्बियो भनेदेखि नेकपा एमालेको भूमिका के हुन्छ राष्ट्रिय राजनीतिमा?
पहिलो कुरा त हाम्रो भूमिका भन्दा पनि नेपाली जनताको भूमिका के हुन्छ? नेपाली जनताको भूमिका संविधानको रक्षाको लागि, राष्ट्रियता रक्षाको लागि, मुलुकको समृद्धिको लागि, सामाजिक न्यायको लागि र छिटोभन्दा छिटो स्थानीय तह लगायतको संवैधानिक र कानुन व्यवस्था निर्वाचन गर्नुपर्छ भन्ने मान्यता जनताको छ। त्यो मान्यतामा ढिलासुती if but भनेर टार्न खोजियो भने ती जनताहरू आन्दोलित हुनेछन्। हामी ती जनताको नेतृत्व गर्नेछौँ, ती जनताको नेतृत्व गर्नेछौँ त्यो मागलाई सम्बोधन गर्नको लागि।
आन्दोलन गर्नुहुन्छ, संसदमा पनि आन्दोलन, सडकमा पनि आन्दोलन
सँगसँगै स्वाभाविक हो, अहिले कोरोनाको कारणले गर्दा तलमाथि होला, त्यसलाई मान्नै पर्यो। पहिले त पिपुल्स पार्ट हो, फर्स्ट हो है, अरू चिजभन्दा पहिले मान्छे बाँच्नु पर्यो, ती चिजहरू मात्रै नभए जनताको निर्वाचन समयमा हुनुपर्छ भने जनताको मागलाई नेकपाले नेतृत्व गर्छ।
हुन्छ। समय र संवादका लागि धन्यवाद।
धन्यवाद।
आनन्द प्रसाद पोखरेल, नेकपा एमालेका नेता। समग्रतामा यति बेला स्थानीय तहको निर्वाचन गर्ने दबाव सरकारका अघिल्तिर छ। संवैधानिक हिसाबमा, कानुनी हिसाबमा स्थानीय तह जनप्रतिनिधिविहीन हुन्छन्। विगतमा 2059 सालमा 18-20 वर्षसम्म स्थानीय तह जनप्रतिनिधिविहीन भएको परिदृश्य फेरि पनि दोहोरिन सक्छ। त्यसैले समयमै चुनाव चाहिँ गर है भनेर चुनावको मिति तोक्नका लागि निर्वाचन आयोगले दबाब दिइराखेको छ, दलहरूले दबाब दिइराखेको अवस्था छ। तर सत्ता गठबन्धनभित्र चुनावको मिति तोक्ने प्रश्नमा विवाद विद्यमान छ। यो विवादका बीचमा नेकपा एमाले जनताका बीचमा कसरी जान्छ र सरकारले समयमै चुनावको मिति घोषणा गरेन भने नेकपा एमालेको भूमिका के हुन्छ? समग्रतामा राष्ट्रिय राजनीतिमा जोडिएर संवाद गर्यौं। समय र संवादका लागि फेरि पनि नेकपा एमालेका नेता आनन्द पोखरेललाई धन्यवाद दिन्छु। बागमती टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।